नेपालीको निर्वाचन पार्टीभन्दा माथि, जातिभन्दा माथि, क्षेत्रभन्दा माथि, न्यायको पक्षमा, समानताको पक्षमा। यो चुनाव सत्य र असत्य बिचको छ, न्याय र अन्याय बिचको छ, जोड्ने र फुटाउने बिचको छ, एकतालाई र सद्भावलाई भाँड्ने र एकता सद्भावलाई बनाउने बिचको सङ्घर्षको चुनाव हो यो।
सबैभन्दा चाहिँ जिम्मेवार पार्टी हो र जिम्मेवार पार्टीले बागडोर चाहिँ जनताको जनमत पाउनुपर्छ। त्यसो भएकाले सुनसरी क्षेत्र नम्बर 1 को तर्फबाट मनोज भट्टराईलाई, सूर्यबहादुर भट्टराई मनोजलाई जिताएर पठाउनको कुनै विकल्प छैन।
जनताको मनमनमा पर्नेछौँ। त्यसैले
प्रदेश कमिटीका कमरेडज्यूहरू, जिल्लाका कमरेडज्यूहरू, नगरका कमरेडज्यूहरू र वडाका विभिन्न तहमा रहनुहुने कमरेडज्यूहरू, ताली बजाइदिनु होला, सबैले ताली बजाएर सम्मान गरिदिनु होला। र अब हामी हाम्रो घर दैलोको कार्यक्रम अब सुरु भइ नै सकेको छ र अब अन्त्यमा थोरै दुई शब्द राखिदिनुको लागि म उम्मेदवार कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
11 नम्बर वाडाको घर दैलो कार्यक्रममा हामी सहभागी हुन आएका छौँ। 11 नम्बर वाडा निर्वाचन परिचालन समितिका संयोजक कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, उपस्थित पार्टीका विभिन्न तह तबका रहनुभएका सबै कमरेडहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू हेरिरहनु भएको छ अहिलेको निर्वाचन, मैले भनेको छु, हामीले भन्ने गरेका छौँ, अहिलेको निर्वाचन डिजिटलको निर्वाचन हो। हामीले फरक ढङ्गबाट चुनाव लड्नुपर्छ भनेर भनिरहेका छौँ। हामीले पुरानै सोचका साथ फिजिकल्ली रूपमा सबै जनताको घर दैलोमा नपुग्न सक्छौँ। उहाँहरूले आउनु भएन भन्न सक्नुहोला, तर तपाईँहरूले चाहिँ अहिलेको चुनावको समय, अहिलेको डिजिटलको प्रयोगलाई हामीले बढी ध्यानमा दिनुपर्ने हुन्छ। आफ्ना कुरा राख्ने, आफ्नो अभिमत जाहेर गर्ने, सोसल साइटद्वारै जनतालाई आफ्नो चाहिँ धारणा सार्वजनिक गर्ने कुरा रहन्छ। अहिले प्रत्येक जनता चाहिँ सोसल मिडियामा कनेक्ट हुनुहुन्छ। हामीले आफ्ना काम, आफ्ना धारणा, आफ्ना प्रतिबद्धता, आफ्ना योजना डिजिटल साइटमा राख्नुपर्ने हुन्छ। र सबै म नेता कार्यकर्ता साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले राखेका योजना, प्रतिबद्ध धारणाहरूलाई जनताको चाहिँ तहसम्म कसरी पुर्याउने, सोसल साइटसम्म कसरी पुर्याउने भन्ने कुरामा बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। अहिले सोसल साइटको दुरुपयोग गर्दै काम नगर्नेका मान्छेहरूले पनि विज्ञापनको रूपमा आफूलाई अगाडि बढाएका छन् भने हामी काम गरेर आएका, योगदान गरेर आएका, अग्रगमनको पक्षमा काम गरेर आएका, एकता र सद्भावको पक्षमा काम गरेर आएका, भौतिक पूर्वाधारको पक्षमा काम गरेर आएका, लामो समयदेखि सुनसरी क्षेत्र नम्बर 1 को विकास र समृद्धिका लागि आफूलाई उभ्याउँदै आएको सङ्गठन र उम्मेद्वारको हिसाबले तपाईँ हामीले जनतामा आफूलाई प्रस्तुत गर्नुपर्नेछ। त्यसो भएको हुनाले म प्रिय कामरेडहरूलाई के भन्न चाहन्छु भने, हामीले हरेक चाहिँ गतिविधिको जनतालाई सूक्ष्म ढङ्गले सूचना प्रवाह गर्नुपर्ने दायित्व अहिले तपाईँ हाम्रो काँधमा आएको छ। त्यसो भएको हुनाले तपाईँहरूसँग भएका सबै सोसल साइटहरूलाई जनतालाई सूचना दिने, सकारात्मक सूचना दिने कार्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अहिले धरानमा, विशेष गरेर सुनसरी क्षेत्र नम्बर 1 मा सोसल मिडियालाई दुरुपयोग गर्दै धरानमा ठुलै चाहिँ तपाईँको उथलपुथल भए जस्तो, धरानमा ठुलै चाहिँ तपाईँको अरू वर्ग, अरू वर्ण, अरू पार्टी र सङ्गठनको अस्तित्व नभए जस्तो गरी फेसबुकमा आइरहेको छ, इन्स्टाग्राममा आइरहेको, टिकटकमा आइरहेको छ। त्यसो भएर धरानभन्दा बाहिर र सुनसरी क्षेत्र नम्बर 1 भन्दा बाहिर रहने मान्छेहरूलाई चाहिँ नि लगो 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 भन्ने चाहिँ भ्रम छ, होइन? 10 जना 20 जनाको मान्छेलाई ड्रोनबाट खिचेर सयौँ हजारौँ बनाइएको छ। त्यो खालको प्रयोग गरेको त्यसलाई हामीले चाहिँ निरुत्साहित गर्दै सत्य र निष्पक्ष सूचना जनताको चाहिँ तहसम्म पुर्याउने दायित्व छ। त्यसो भएर म चाहिँ प्रिय आदरणीय कमरेडहरू, शुभचिन्तकहरू सबैलाई सोसल मिडियामा आफूलाई चाहिँ अधिकतम त्यहाँ उपस्थित गराउन, सोसल मिडियामा आएका गलत कुराहरूको प्रतिवाद गर्न र हाम्रा कुराहरू चाहिँ तपाईँको बढीभन्दा बढी जनताको बिचमा पुर्याउने चाहिँ अभियानमा लाग्न म विशेष आग्रह र अपिल गर्छु। मैले भन्ने गरेको छु, अहिलेको चुनाव डिजिटलको चुनाव हो। अब अहिलेको चाहिँ वर्ग, अहिलेको समयलाई पक्रेर हामीले चुनाव लड्नुपर्छ।
आजको चाहिँ आवश्यकता थियो। हिजोको आवश्यकता के थियो भने 15-20 हजार मान्छे भानुचोकमा बोलाएर माइक राखेर साउन्ड सिस्टम राखेर आफ्ना कुरा राख्ने चलन थियो। त्यो समयको माग थियो। आजको समय भनेको तपाईँले चाहिँ सोसियल मिडिया मार्फत आफ्ना कुरा राख्नु भने एक घन्टामा हजारौँ लाखौँ करोडौँ मान्छेहरूले चाहिँ त्यो सूचना चाहिँ हेर्ने, त्यो चाहिँ तपाईँको चाहिँ हाम्रा सामग्री हेर्ने, हाम्रा धारणा हेर्ने, प्रतिबद्धता हेर्ने र हाम्रा चाहिँ योजनाहरू हेरेर हाम्रा बारेमा धारणा बनाउने समय आएको छ। मैले हिजो धेरै ठाउँ भेटेँ, मलाई नचिन्ने, पर्सनली रूपमा नचिन्ने साथीहरूले पनि हाम्रा बारेमा सकारात्मक धारणा राख्न आउनुभएको छ। मैले अर्को कुरा भन्ने गरेको छु, यो चुनाव धरान सुनसरी क्षेत्र नम्बर 1 को चुनाव पोलिटिकल छैन, राजनीतिक पार्टीहरू बिचको छैन। यो चुनाव सत्य र असत्य बिचको छ, न्याय र अन्याय बिचको छ, जोड्ने र फुटाउने बिचको छ, एकतालाई र सद्भावलाई भाँड्ने र एकता सद्भावलाई बनाउने बिचको सङ्घर्षको चुनाव हो। यो सामान्य चुनाव होइन। यो सुनसरी क्षेत्र नम्बर 1 को भाग्य र भविष्यको फैसला गर्ने चुनाव हो। एक थान सांसद कसले पाउने भन्ने चुनाव होइन यो। कुन पार्टीले सांसद जित्छ र कुन पार्टी हार्छ भन्ने चुनाव पनि होइन यो। यो चुनाव सुनसरी क्षेत्र नम्बर 1 को भाग्य र भविष्य बदल्ने कुरा छ, सुनसरी क्षेत्र नम्बर 1लाई बचाइराख्ने कुरा छ। त्यसो भएर यहाँको अराजकतालाई परास्त गर्न, यहाँको चाहिँ सद्भाव भड्काउनेहरूलाई चाहिँ परास्त गर्न, यहाँ चाहिँ अराजकतालाई चाहिँ प्रश्रय दिनेहरूलाई परास्त गर्नका निम्ति यहाँका आम बुद्धिजीवी, आम सुनसरी क्षेत्र नम्बर 1 वासी, आम मतदाता, आम चाहिँ शुभचिन्तकहरू चाहिँ लामबद्ध भएको समय छ। तपाईँहरूले हेर्नुहोला, यसपालिको निर्वाचन पार्टीभन्दा माथि, जातिभन्दा माथि, क्षेत्रभन्दा माथि, न्यायको पक्षमा, समानताको पक्षमा, विकासको पक्षमा र अग्रगमनको पक्षमा र स्थायित्वको पक्षमा सुनसरी क्षेत्र नम्बर 1 का जनता चाहिँ मतदान गर्न तयार छन्, आतुर छन्। त्यसको नेतृत्व चाहिँ तारा चुनाव चिन्ह र मनोज भट्टराईले गरेको हुनाले, नेपाली कम्युनिस्ट पार्टीले गरेको हुनाले त्यसमा मत जाहेर गर्न तयार छन् र फागुनको 21 गते सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ भन्ने कुराको विश्वास राख्दै आम चाहिँ तपाईँको सुनसरी क्षेत्र नम्बर 1 वासीलाई अपिल र अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
केही छिनमै हाम्रो कार्यक्रम अगाडि बढेको पनि म यहाँलाई जानकारी गराउँदै र अन्त्यमा सानो आफ्नो छोटो भनाइसहित आजको घर दैलो कार्यक्रममा आउनुभएका सम्पूर्ण कमरेडहरूलाई पनि एउटा मार्गदर्शन दिन हुनका लागि म निर्वाचन परिचालन समितिको संयोजक कमरेडलाई थोरै आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने 11 नम्बर वडा परिचालन समितिका सदस्य सचिव कमरेड धोजीलाई। आज हामी 11 नम्बर वडाको घर दैलो कार्यक्रम सुरु गर्दैछौँ। यो आजको हाम्रो घर दैलो कार्यक्रममा आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्व, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, नगर कमिटी र सम्पूर्ण वडाका पदाधिकारी तथा आम सदस्य कमरेडहरूमा अब हामी यो घर दैलो कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो घर दैलो कार्यक्रमको रुट बनिसकेको छ। त्यो रुटको कमान्ड हाम्रो परिचालन समितिका सदस्य सचिव कमरेड धोजीले गर्दै हुनुहुन्छ। उहाँको कमान्डमा हामीले आज 11 नम्बर वडाको उत्तर पूर्वपट्टिको भूभागलाई हामीले घर दैलो कार्यक्रम जनता भेटघाट गरेर त्यहाँका प्रत्यक्ष जनताका गुनासोहरू सुन्ने र उम्मेदवार कमरेडसँग प्रत्यक्ष भेटघाट गराउने कार्यक्रम रहेकोले गर्दा अब हामी यो घर दैलो कार्यक्रम अनुशासित र इमान्दार भएर हामीले बेलुकीको समय तोकेका छौँ। 5 बजेसम्म हामी निरन्तर उम्मेदवारसँगै हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै यो आजको घर दैलोको कमान्ड गरिदिनु हुनका निम्ति म सदस्य सचिव कमरेड धोजीलाई हार्दिक आग्रह गर्दै उम्मेदवार कमरेडलाई रुट अनुसार अगाडि बढाइदिनु हुनका निम्ति र त्यो रुटलाई सम्पूर्ण उपस्थित कमरेडहरूले फलो गरिदिनु हुनका निम्ति हार्दिक आग्रह गर्दै यो घर दैलो शुभारम्भ भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत यो घर दैलो कार्यक्रम मंगलबारे चोकबाट सुरु। दाजुभाइ तथा दिदीबहिनीहरू मतदान गरी हाम्रो उम्मेद्वारलाई विजय गराउन तपाईँ सम्पूर्ण मंगलबारे चोकवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। तारा चिन्हमा नै किन मन, तारा चिन्हमै किन भोट हाल्ने त भन्दाखेरि अहिलेको परिस्थितिमा लोकतन्त्रलाई सही ढङ्गले विकास गर्न र ट्र्याकमा ल्याउन, सम्वर्धन गर्न जेनजी आन्दोलनबाट आएका मुद्दाहरूलाई सही ढङ्गले अक्षरशः सम्बोधन गर्न र तमाम नेपाल भूमिमा भएका समस्याहरूलाई सही ढङ्गले चाहिँ सम्बोधन गर्न नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत दिएर अगाडि बढ्न आवश्यक छ। त्यसो भएकाले तारा चिन्हबाट
हिजो हामीले सुझाव लियौँ, घोषणापत्र गर्न आएको छ। हिजो धरानको हरेक क्षेत्रका मान्छेलाई बोलाएर सुझाव लिएर चाहिँ नि घोषणापत्र बनाउँछ।
हार्दिक अपिल गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी हार्दिक अपिल गर्दछ।
ल है, ल है, लाग्नु पऱ्यो अब।
हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी सम्भवतः देशमा भएको अहिले चलिरहेको लोकतन्त्रको विकास गर्न, सम्वर्धन गर्न, कोमामा रहेको संविधानलाई पुनः फेरि ट्र्याकमा ल्याउन, कानुनमा ल्याउन र जेनजीका आन्दोलनहरूलाई, जेनजीको आन्दोलनको इस्युहरूलाई
तारामा है, तारामा।
चिन्हमा नेपाली कम्युनिस्ट पार्टीलाई भोट दिलाउन, विजय गराउन हामी हार्दिक अपिल गर्दछौँ। सूर्यबहादुर भट्टराई मनोजलाई विजय गराउन हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामीले मनोज भट्टराई युवाहरूका ढुकढुकी, अहिले धरानको समस्याहरूलाई, सुनसरी क्षेत्र नम्बर 1 का समस्याहरूलाई समाधान गर्नका निमित्त हामीले मनोज भट्टराईलाई चुनावी उम्मेद्वार बनाएका छौँ। त्यसो भएको कारणले धरानमा भएका सुनसरी क्षेत्र नम्बर 1 मा भएका तमाम समस्याहरूलाई सम्बोधन गर्न, यहाँको आर्थिक समस्या, यहाँको सामाजिक समस्या, यहाँका धार्मिक इस्युहरू, यहाँका चाहिँ पर्यटनदेखि लिएर हरेक क्षेत्र, शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा भएका समस्यालाई समाधान गर्न हामीले युवा उम्मेद्वार, युवाहरूको ढुकढुकी, एक सामाजिक रूपमा ख्यातिप्राप्त उम्मेद्वार मनोज भट्टराईलाई हामीले उठाएका छौँ नेपाल कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 को तर्फबाट। त्यसैले तारा चिन्हमा मतदान गरी तपाईँ मंगलबारे बजारवासी तमाम बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ, हामी विनम्र अनुरोध गर्दछौँ। भनेका छौँ संविधानलाई, कोमामा रहेको संविधानलाई बिउताउन, ट्र्याकमा ल्याउन, अहिले चलिरहेको लोकतन्त्र अहिले धरापमा छ, यसलाई सही ढङ्गले विकास गर्न, लोकतन्त्रको सम्वर्धन गर्न, जेनजीले उठाएका मागहरूलाई अक्षरशः पालना गर्न, त्यति मात्र नभएर नेपालभित्र मुलुकमा भएका तमाम किसिमका समस्याहरूलाई सही ढङ्गले समाधान गर्न नेपाल कम्युनिस्ट पार्टी यो देशको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा चाहिँ जिम्मेवार पार्टी हो र जिम्मेवार पार्टीले बागडोर चाहिँ जनताको जनमत पाउनुपर्छ। त्यसो भएकाले सुनसरी क्षेत्र नम्बर 1 को तर्फबाट मनोज भट्टराईलाई, सूर्यबहादुर भट्टराई मनोजलाई जिताएर पठाउनको कुनै विकल्प छैन। त्यसो भएकाले तारा चिन्हमा तपाईँ सम्पूर्ण मंगलबारे बजारवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
अनि आयो उता हिँड्दैछ नि यहाँनिर तिमी तल्लो भयो, तल्लो भयो।